हैन, प्रधानमन्त्री नै बनेका मान्छेहरूदेखि लिएर अपराध केलाई देख्नुहुन्छ? अपराध त पहिले पत्ता लगाउनु पर्यो नि, अपराध गर्न नदिनु पर्यो नि पहिले। शान्ति सुरक्षाको हिसाबमा अस्ति गर्न सक्यो त सरकारले? आन्दोलन गर्छु भन्ने मान्छेलाई आन्दोलन गर्न दिने नेपालको 2072 को संविधानले अधिकार दिएको छ। गर्न पाइन्छ, आन्दोलन गर्न पाइन्छ, माग राख्न पाइन्छ। के त प्रतिबन्ध लाउने, आउनु केही गर्न पनि नदिने, आफू पनि नगर्ने, आफू भट्सार गरेर हिँड्ने, अर्काले राम्रो काम गर्छु भनेर आउन पनि नदिने, अनि त्यसले गरेको चाहिँ आन्दोलनमा उसले गर्न खोजेको काममा भणुवाहरू छेराएर बिथोलेको होइन र मान्छे मारे। त्यो कसको ज्यान गयो? एकजना नेपालीको गयो, एकजना दुईजना नेपालीको, चारजना पत्रकारको गयो। के त्यसकै लागि हामीलाई सत्ता चाहिएको हो? मर्नलाई र मार्नलाई सत्ता चाहिएको हो, चाहे राजालाई होस् चाहे दललाई होस्। त्यसकारण आजसम्मका भएका जति पनि दलहरू थिए, तपाईँको चुरे भावर हेर्नुहुन्छ त्यस्तै छ, तपाईँको चाहिँ राष्ट्रिय जनमोर्चा त्यस्तै हेर्नुहुन्छ, एउटा मान्छे जितेर गएको हुन्छ, मन्त्री खानालाई बार्गेनिङ गर्छ, अनि त्यो राजनीतिक राम्रो हो त? अब जेठो पनि थियो, तर हामीभन्दा जेठा धेरै जेठाहरू पनि छन्, धेरै जेठाहरू पनि बिग्रेर पनि गए होइन। अब धेरै फुटफुट टुटफुट पनि भए। माओवादीको पार्टीलाई हेर्नुहुन्छ भने त्यसरी टुक्रा टुक्रा भएर गए, उनीहरूले चाहिँ बहुमत ल्याएर पनि सत्ता चलाउन कोसिस गरेका थिए। अहिले 32 सिट किन भयो त भन्दाखेरि राज्यको राजनीतिक तलमाथि हुन्छ, राज्यको राजनीति। अब अहिले चाहिँ नि रविजीको पार्टी 21 सिट लिएर पुगेको छ, तर 21 सिट लिएर पुग्दैमा उहाँको राजनीतिक शक्ति कतिको बलियो थियो त? अनि उहाँलाई उप प्रधानमन्त्री गृहमन्त्री लिँदै गर्दा र सत्तामा जाँदै गर्दा अनि यही फोहोरी राजनीतिक दलमा त्यही फोहोरी पोखरीमै उहाँ पनि डुबेर हिजो निस्किएको व्यक्ति हो होइन। चाहे काङ्ग्रेसको पार्टीसँग के अरे गठबन्धन गर्नुभयो, चाहे एमालेसँग चाहे माओवादीसँग, त्यो त गठबन्धनमा जानुभयो नि त उहाँ पनि। त्यसको अर्थ भनेको उहाँलाई त्यो पद चाहिएको छ अथवा भ्रष्टाचार गर्ने ठाउँ चाहिएको छ। बोल्न त अहिले बोल्नुहुन्छ उहाँको पार्टीको मान्छेहरू, उहाँको पार्टी त त्यो तपाईँले भने जस्तै नयाँ पार्टी हो। पार्टी भनेको अर्थ के हो त्यसको भित्र बुझ्नुपर्छ। पार्टीले चाहिँ तपाईँको सबैभन्दा पहिले उद्देश्य राख्छ, कुन उद्देश्यले के को लागि प्राप्ति, के प्राप्तिको लागि कसरी गर्ने राज्यको। त्यो उहाँहरूको त त्यो पार्टी त अर्को दलबाट कारवाही भएर निक्लेर आएको मान्छेहरू त्यहाँ छिर्नुभयो। अनि हो जनताले दिएको मत, जनताले उहाँले दिएको मतलाई हामीले कदर त गर्नुपर्छ, तर त्यो मत कस्तो खालको मत हो भनेर राजनीतिक हिसाबमा मूल्याङ्कन गर्नुहुन्छ भने तपाईँको त्यसलाई चाहिँ नि हिसाब किताब गर्नुहुन्छ भने कुनै दलका मान्छेहरूले, उहाँको त दल पहिले थिएन भने कुनै दलका मान्छेहरूले, दलको सपोर्टरहरूले दिएको मतले उहाँको त्यो 21 सिट पुगेको हो होइन। उहाँको राजनीतिक दल पनि छैन, उहाँले राज्यको लागि सेवा पनि गर्नु भएन, किनकि रविजी त 15 वर्षसम्म त अमेरिका बस्नुभयो, नेपाललाई के सेवा गर्नुभयो त्यो 15 वर्षभित्र? फर्केर आउनुभयो, दुनियाँ के के गर्नुभयो, उहाँको आचरणमाथि दुनियाँभर कुराहरू छ। अब तपाईँको एमाले, काङ्ग्रेस, माओवादी अहिले हाम्रोसम्म सत्तामा पुगे यही तिनवटा दल होइन, विशेष गरी प्रधानमन्त्रीसम्मको कुर्सीमा पुग्ने र राष्ट्रपति पनि कब्जा गर्ने यिनीहरू नै होइनन् र। यिनीहरूले राज्यलाई दिएको 7 सालदेखि आजसम्मको परिणाम के हो त? जनताले त बुझेको छ नि त। कहाँ भ्रष्टाचार गरे, कहाँ अपराध गरे, जेल युनिभर्सिटीबाट आएका मान्छेले म जेल बसेको त्यसै कारण मैले प्रधानमन्त्री मन्त्री खानुपर्छ भन्छन्। अनि यस्तो भएको कारण मान्छेले बुझेका छन्। त्यसकारण यो बुझाइलाई आशा थियो हिजो दिन्छन् कि गर्छन् कि राम्रो गर्छन् कि भन्ने थियो, तर खोइ त अहिले गर्न सकेनन्, गरेनन्। गरे भने उनीहरूकै राजनीतिक पार्टीका कार्यकर्तालाई अनि वार्ड सदस्यदेखि लिएर प्रधानमन्त्रीसम्म राष्ट्रपतिसम्म तलब खाएर खुवाएर बर्बाद बनाए देशलाई। अनि जनताले यो बुझेका छन्, यसको पछाडि लाग्नुभन्दा रविको पछाडि लाग्नु उचित छ। नराम्रो मामा हुनुभन्दा कानो मामा राम्रो भने जस्तै एउटा त्यो चाहिँ जनताले एउटा चाहिँ उपाय खोजेको हो, खोज्दैछन्। अब अहिले राजावादी भनेको छ नि त, राजा पछाडि लागेका छन् जनता। अब राजनीतिक दलमा तपाईँको के हुन्छ भने आरोप पनि हुन्छ, प्रति आरोप पनि हुन्छ, त्यो ठिकै कुरा हो, आरोप लाउनै पर्छ होइन। किन भन्नुहुन्छ भने म पनि एउटा राजनीति गर्छु, किनभने उहाँहरूसँग र उहाँहरूसँग मात्रै नभइकन राजसपासँग मात्रै नभइकन काङ्ग्रेस, एमाले, माओवादीसँग हाम्रो त प्रतिस्पर्धा हुन्छ नि त। प्रतिस्पर्धाको खातिर हामीले आरोप लगाउँछौँ, यो लाउनु पनि पर्छ। उहाँहरूले पनि हामीलाई लाउनुहुन्छ, हामी पनि उहाँहरूलाई लाउँछौँ र अरू पार्टीले पनि लाउँछन्। तर परिणाम पाइसकेको उहाँले त उप प्रधानमन्त्री गृहमन्त्री खाइसकेको व्यक्ति हो र उहाँको पार्टी सत्तामा गइसकेको पार्टी हो, हाम्रो त छैन नि। हामी त निर्वाचनमा जनताले दिएको 1-1.5 लाख 2 लाख मत चाहिँ हामीसँग आएको थियो, तर त्यो हामीले सदुपयोग गर्न सकेनौँ। त्यो मतलाई हामीले उच्च कदर गर्दै हामीले यो जनतालाई सचेतना गर्दै सत्तामा पुग्ने दलहरूलाई सचेत गर्ने त हो नि हाम्रो जिम्मा होइन। त्यो मतको हामीले सदुपयोग त्यही नै हो। अब अर्को कुरा के छ भन्नुहुन्छ भने हाम्रो र जनताको विचार र हाम्रो पार्टीको विचार चाहिँ रविजीको पार्टी त्यहाँ अपोजिसनमै बस्नुपर्ने हो, रविजीको पार्टी अपोजिसनमा बस्ने हो। त्यहाँ बहुमत छैन, उहाँको शक्ति छैन भने त्यहाँ गएर फुर्तीफार्ती किन गर्ने त? सत्ता त दुरुपयोग भएर भ्रष्टाचारमा डुबेर दुनियाँका मान्छेले नेपालको सरकार, नेपालका जनताहरू भ्रष्टाचारी हुन्, मागेर चाहिँ बजेट भाषण गर्छन्, अनि त्यो बजेट मागेको बजेट भाषणलाई दुरुपयोग गर्छन् भनेर त दुनियाँले बुझिरहेछन्, देखिरहेछन्। अनि त्यो भइरहेको अवस्थामा सुधार गर्न सकिँदैन भने, आफ्नो अधिकार पनि पुग्दैन, शक्ति पनि पुग्दैन भने सत्तामा किन जाने? त्यो जनताले चाहिँ अपोजिसनमा बस भनेको हो नि त, सिक्नु पनि पऱ्यो नि त।
सर यस्तो होला नि त, सर यसो होला नि त, जस्तो नेतृत्वको चरित्रले पार्टी जोगाउने होला नि त। यदि रवि लामिछानेको चरित्रहीन, यिनी भ्रष्टाचारी बेमान थियो भने त्यो रासपा दिनमा रातमा चौगुना यसरी किन वृद्धि हुन्थ्यो भने?
त्यो अर्को एउटा राम्रो प्रश्न। अब त्यसलाई चाहिँ मैले अघि भने, अब मान्छे अहिलेको तपाईँको नेपालको राजनीतिक हिसाबमा र जनताको लागि नेपालमा भइरहेको जनसङ्ख्यालाई हेर्नुहुन्छ भने जति पनि छन् यो राजनीतिक दलका कार्यकर्ता बाहेक अरू जनता यहाँ छैनन्। 80 लाख हाम्रा युवाहरू विदेशमा छन्। झोला बोकेर भात खानलाई, बाबुआमा पाल्नलाई, छोराछोरी पाल्नलाई तपाईँको झोलामा झोला बोकेर अरब पुगेका छन्। घरबारी धन सम्पत्ति के के छ, इज्जत बेइज्जत सब छोपेर होइन, ब्याङ्कमा राखेर घुस खुवाएर होइन, त्यो चाहिँ नि भिसा किनेर बिचरा उहाँ पुगेका छन्। हाम्रो त यहाँ त जनता बेचेका छौँ हामीले, हाम्रा जनता काम गर्ने उमेरका मान्छेहरू छैनन्। अब बाँकी रहेका के छन् भने केही मान्छेहरू छन् जो मान्छेहरू चाहिँ जसले यही पार्टीलाई सपोर्ट गरेका छन्, यही पार्टीका कार्यकर्ताहरू हुन्छन्, तर आफ्नै पार्टीप्रति असन्तुष्ट भएपछि अनि रवि दाई हाई हाई भनेका हुन्। कारण यहाँनिर छ होइन, हिजो अस्ति रवि दाई नहुँदा को हाई हाई थियो त? थिएन नि त। रवि भनेको यही निर्वाचनपछि आएको त एउटा प्रखर व्यक्तित्व पनि हो, बोल्छन् उहाँ, उनको बोल्ने कला राम्रो छ। र अब नेतृत्व गरेर भोलिको दिनमा भोलि आउने निर्वाचनमा उहाँको कसरी पार्टी जान्छ, उहाँको विचार कसरी जान्छ, उहाँले गरेको काम कारबाहीले तपाईँको राज्य कसरी सञ्चालन हुन्छ, उहाँ राज्यलाई बेनिफिट हुनु पर्यो, नेपाली जनतालाई फाइदा हुनु पर्यो। नेपाली जनतालाई तपाईँले उहाँले दिएको काम कारबाही, उहाँले गरेको विचार व्यक्त अभिव्यक्तिहरूले हाउसमा त अभिव्यक्ति गर्ने हो नि, कानुन कसरी बनाउने हो, राज्यलाई कसरी सञ्चालन गर्ने हो, राज्यको काम कानुन कसरी चलेको छ भनेर हेर्ने हो। अहिले त राज्य त यो दुई तीन दलले कब्जा गरेको अवस्था छ, जुनसुकै तपाईँको सर्वोच्च अदालतदेखि लिएर आर्मी प्रहरी, आर्मीलाई त्यति त नभनौँ, प्रहरीलाई त टोटली कब्जा गरेका छन्। त्यसपछि विभिन्न आयोगहरू सबै कब्जा छ होइन, उहाँहरूको कुनै पनि खुट्टा चल्दैन, खुट्टा बाँधेको, खुट्टा बाँधेर हात बाँधेर पनि म उप प्रधानमन्त्री खान्छु भनेर जानुभयो नि त रविजी। त्यसकारण अब रविजीले केही अभिव्यक्ति दिनुहुन्छ होइन, अब त्यहाँ भन्छ नि स्टोन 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 भनेको के भन्दाखेरि सचेत गर्नु, होइन, चनाखो बनाउनु खोज्नु त हो नि त्यो त। उहाँको त्यो अभिव्यक्तिका कारण पनि पछि लागेका छन्। अर्को चाहिँ टोटलै राजनीतिक दलसँग भएका उहाँहरूका भोटर्सहरू, उहाँका कार्यकर्ताहरू पनि वाक्क बिक्क ड्याक्क भएर कति बेला यो पार्टी छोड्न पाए नि हुन्थ्यो भन्ने अवस्थामा छन्। त्यही पार्टीमा बार्गेनिङ गर्न अथवा उहाँहरूले आफ्नो पार्टीलाई सुधार्न अनि रवि दाई हाई हाई भनेर त्यसको पछि गएका हुन्। होइन भने मतले त देखाएको छ नि त। अब रविजीको 138 ठाउँमा चुनाव लडेको थियो, हाम्रो पनि 138 ठाउँमा चुनाव लडेको थियौँ हामी। 138 ठाउँमा चुनाव लड्दै गर्दा 81 सिट मात्रै किन जित्यो भन्दाखेरि बहुमत त आउँथ्यो नि त। 138 सिट जिते भए त सरकार बनाउन सक्थ्यो नि त। 138 सिटले बहुमतको सरकार बन्थ्यो भनेपछि धेरै परिवर्तन हुन्थ्यो होला। अब परिवर्तनकारीहरू केही परिवर्तन गर्न चाहिँ चाहन्छन् मान्छेहरू, तर स्वार्थपूर्ण विचारधाराका मान्छेहरू चाहिँ यता पार्टी छोड्ने, त्यता पार्टी दौडिने, उता पार्टी दौडिने भइरहेछ। पार्टी छोडेर गएको हो नि त। जस्तो त्यहाँ चाहिँ हामीले वाग्लेजीलाई भनौँ, स्वर्गीय वाग्लेजीलाई, वाग्लेजी 2 दिन 5 दिन अगाडि काङ्ग्रेसमा हुनुहुन्थ्यो, 2 दिन 5 दिन पछाडि चुनाव अझ भनौँ न पहिलो चाहिँ 79को निर्वाचनपछि उपनिर्वाचनमा त उहाँ आएको हो नि त। नत्र त कहाँ हुनुहुन्थ्यो त उहाँ? काङ्ग्रेसमा जन्मिएको, काङ्ग्रेसको विचारधारा बोकेको, काङ्ग्रेसकै खपडी लिएर आएर त्यहाँ काङ्ग्रेसकै कुरा त थप्नुहुन्छ नि उहाँले। रवि, त्यही भएर रविजीको पार्टी चाहिँ के छ भने एउटा सिद्धान्त बोकेको स्कुलिङ पूर्ण भएको पार्टी होइन नि त। अहिले पनि मत पाउनुभयो अर्को कुरा हो होइन।
जस्तो यहाँको कुन दिशातिर यहाँ सहमत हुन्छ? जस्तो रवि लामिछानेको राजनीतिक सफल यात्रा हुन्छ र यिनको जेल यात्रा तय, कुन चाहिँ यात्रामा यिनको तय हुने सम्भावना देख्नुहुन्छ?
अहिलेको राम्रो अर्को प्रश्न हो, अहिलेको राजनीतिक स्थिति कस्तो छ भन्नुहुन्छ भने साह्रै दिक्क लाग्दो खालको छ होइन। यो चाहिँ अतिको पनि अति प्रकाष्ठ भएको छ हेर्नुहोस् होइन। कस्तो छ भने जब गठबन्धनमा गयो होइन, त्यो अहिले गठबन्धनमा जाने सबको दृष्टिमा जे देखिएको छ त्यो राम्रो होइन। अब अहिले गठबन्धनमा जाँदा उहाँलाई जेल मुक्त पनि हुन्छ, मुद्दा पनि लाग्दैन, मुद्दा फिर्ता हुन्छ, सबै कुरा फिर्ता हुन्छ। एकदमै कुरा त यही देखिएको छ। उहाँ जाने बित्तिकै गठबन्धनमा जानुहोस् त होइन। राजनीति हामीले कसरी बुझ्न सक्छौँ भने नेपालमा अहिले भइरहेको राजनीति यो राजनीतिक होइन। यो अहिलेको राजनीति कुनै पनि सत्तामा भएको दल र सत्तामा नभएको दलको कसैको पनि राजनीतिक, अब इभन हामी आफ्नो विचार चाहिँ लिएर आएका छौँ, हाम्रो चाहिँ मातृभूमि पार्टीले फेरि पनि यो राजनीति होइन। राजनीति भनेको के हो त भन्नुहुन्छ भने राष्ट्र र राष्ट्रमा रहने जनताहरूको कल्याण गर्ने काम हो। यहाँ त राजनीतिको नाममा भ्रष्टाचार मात्रै भइरह्यो कि प्रधानमन्त्रीको कुर्सीमा गएर, उप प्रधानमन्त्रीको कुर्सीमा पुगेर, गृहमन्त्रीको कुर्सीमा पुगेको मान्छेले अपराध गर्छन्, मान्छेलाई भुटानी शरणार्थी बनाएर बिक्री गरेको छ नागरिकलाई। अब यहाँ यसलाई राजनीति कसरी भन्ने? अनि भ्रष्टाचारको तपाईँको दिनै दिन ट्याग लगाइरहेछ, मन्त्रीलाई होस् प्रधानमन्त्रीलाई होस्, हरेक प्रकारको ट्याग किन लाग्छ? के राजनीति गरेको अपराध गर्नलाई हो र? राजनीति भनेको त राज्यको कानुनलाई मानेर राज्यको विकास गर्ने, जनताको विकास गर्ने, जनताको उत्थान गर्नलाई हो नि त। त्यो किसिमको चाहिँ तपाईँको राजनीति हो। अब राजा आएर पनि पुरानै धर्रामा हिँड्ने, अनि जनता आएर पनि पुरानै धर्रामा हिँड्ने, अनि पदमा पुग्ने, त्यो पदमा पुगेपछि त्यो चाहिँ राजनीतिक दलकै सदस्य र त्यही आफ्नो राजनीतिक दलको जुन क्यारेक्टर छ त्यसैलाई बोकेर जाने हो भने त्यो त न त प्रधानमन्त्री भयो, न त राष्ट्रपति भयो, न राजा भयो कि। अब रह्यो कुरा के भन्नुहुन्छ भने राजा आउने या नआउने भनेको, राजालाई एकछिन व्याख्या गरौँ, अलिकति उहाँको इतिहासलाई हेरौँ। पूर्व राजा ज्ञानेन्द्रलाई, पूर्व राजा ज्ञानेन्द्रको अवस्था के थियो भन्दाखेरि 2062-63 को आन्दोलनसम्म त उहाँ त प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, राजा पनि हुनुहुन्थ्यो, सेनाहरूको प्रधान महारथी पनि हुनुहुन्थ्यो उहाँ। तर थपक्क कुर्सी छोडेर उहाँले जानुभयो। मरेको त्यति बेला चाहिँ त्यो के भन्छ, उहाँले नै दाह संस्कार गरेको सांसदलाई बिउताएको कसले? तपाईँले मैले त होइन नि, कुनै राजनीतिक दलले पनि होइन नि, उनीहरूको त माग थियो, बिउताने त यही राजा हो नि त। अब अहिले जनताको अगाडि मलाई चाहिँ राजाको कुर्सी चाहिन्छ भन्ने, खोइ त राजाको राज्य यदि गर्ने नै हो भने हामीलाई के चाहिन्छ भन्दा राजाको मिसन भिजन चाहियो नि त। मिसन भनेको के हो, भिजन भनेको के हो? खालि मेरा पुर्खाले आर्जेको राज्य हो, त्यसकारण मलाई कुर्सी चाहिन्छ भन्ने हो भने राजा आएर पनि हामीलाई काम छैन है। अब दलका अहिले गएका जुन नेताहरू हुनुहुन्छ, दलहरू हुनुहुन्छ, त्यसको पनि हामीलाई काम छैन। जनताले कहिलेकाहीँ राजाको पछाडि हिँडेको देखिन्छ, जनताहरू अलिअलि राजाको पछाडि हिँडेको देखिन्छ। अस्तिको आन्दोलनमा पनि देखियो। तपाईँको अझ भन्ने हो भने गत निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राजाको पक्षको पार्टी हो भन्ने एउटा देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँको चाहिँ प्रत्यक्ष मत कति आयो र समानुपातिक मत कति आयो त? तपाईँ आफै क्यालकुलेसन गर्न सकिन्छ, दुनियाँ जनताले क्यालकुलेसन गरेको छ। राजा चाहने भएको भए त राजाहरूले र हिन्दू धर्म मान्ने चाहने मान्छेहरूले टिका लाएर हिँडे मात्रै छन् त राजा चाहने भने राजा राजावादी र हिन्दूवादीलाई भोट हाल्थ्यो होला नि त, किन भोट हालेन? भोट अर्को पार्टीलाई दिने, राजाको पछि लाएर राजा आऊ देश बचाऊ भन्दा त देश बच्छ। आज भ्रष्टाचारले डुबाउने काम आज भएको छ त। संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको चाहिँ नवनियुक्त राष्ट्रपतिले नेपाल एउटा भेरी भेरी करप्टेड कन्ट्री भनेर घोषणा गर्नुभयो। आज हाम्रो संसारमा टाउको ठाडो गरेर हिँड्ने अवस्था छ। उहाँहरूले दिएको जुन सहयोग थियो त्यो चाहिँ फ्रडको लागि दिएको रहेछ, यो फ्रड हो भनेर भन्नुभयो। हामी गरिब त छँदै थियौँ, हेर्नुहोस् त, गरिब त छँदै थियौँ। राजनीति यही हो, राजनीति देशको लागि। यिनीहरूले गरेको राजनीति के हो, के को लागि हो?
सरलाई मेरो एउटा जिज्ञासा, जस्तो यहाँले त कस्तो कुरा गर्नुभयो भने आफैमा आफै हराएको राजनीतिक कर्मी जस्तो कुरा गर्नुभयो क्या।
भ्रष्टाचारको लागि।
तपाईँ राजनीतिक पार्टी बनाउँदै हुनुहुन्छ, मातृभूमि पार्टी, त्यसो पनि केन्द्रीय सचिव, अनि यो देशमा राजनीतिक दल छ र राजनीतिक ढङ्गले चलेको छ र भनेर विश्लेषण गर्नुभयो। अरू हरानी तपाईँ त हुनुहुन्छ नि त, हामी छौँ भनेर किन भन्न सक्नुहुन्न?
सत्य कुरा हो, यसैको लागि त हामीले यो कुरा राखेको। तपाईँलाई धन्यवाद। यो कुरा हामी छौँ भनेर यो अहिले तपाईँको अगाडि जुन हाम्रो कुराहरू राख्दैछौँ र यो कुरा तपाईँले चाहिँ दर्शकमाझ अथवा जनतासम्म यो पुग्दैछ, यसको लागि नै हो। राजनीतिक जनताको लागि, राष्ट्रको लागि सेवा गर्नको लागि हो, भ्रष्टाचार गर्नको लागि होइन। राज्यको ढिकुटीको पैसा चाहिँ कानुन बमोजिम कमिसन खानलाई होइन, जनतालाई शरणार्थी बनाएर विदेश बेच्नको लागि होइन, भएको राज्यको सम्पत्ति बिक्री गरेर दलाल तन्त्रहरूलाई, दलाल व्यापारीहरूलाई दिएर व्यापार गर्नको लागि होइन, मान्छे मार्नको लागि होइन, मान्छेको कुरा, जनताको कुरा सुन्नको लागि हो नि त। कुन चाहिँ सत्ताले सुनेको छ र? जुन जुन साना दल भए पनि, नयाँ दल भए पनि, जुन दल पुगेको छ उनीहरू भ्रष्टाचारमै डुबेका छन् नि त। नाम त आएको छ। हामी रासोपाकै कुरा गरौँ, रविजीलाई यत्रो धेरै मुद्दा किन लाग्छ? अमेरिकामा बस्दा पनि उहाँलाई मुद्दा लाग्यो, नेपालमा फर्केर आएपछि नि उहाँलाई मुद्दा लाग्छ भने उहाँको आचरण कस्तो? जनताले यो त बुझ्छ नि त। आजको जनता त दुनियाँ बुझ्ने मान्छे हो। एकछिनमा तपाईँको चाहिँ मोबाइल खोलेर हेर्ने भने दुनियाँ थाहा पाउँछ होइन। अब त्यसपछि अरू पार्टी पनि हेर्नुहुन्छ भने साना दलहरू एक सिट जितेर जानेहरू पनि मन्त्रीको लागि बार्गेनिङ गरेको छ। बार्गेनिङ गर्न जाने पद हो त त्यो माननीय मन्त्री।
होइन नि त। त्यो राजनीति हो त? होइन नि त। यदि त्यसो हो भने आफूले राजनीति गरेर जनताको सेवा गरेर अथवा जनताले दिएको मत बहुमत लिएर गएर आफ्नो विचार अनुसार राज्यलाई सञ्चालन गर्ने हो नि त। त्यहाँ के गरियो भन्दाखेरि अहिलेको दलहरू हेर्नुहोस्, हिजो जो जो गाँसिएर गठबन्धन भएर अब कहिलेकाहीँ त आफै प्रधानमन्त्री, अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री भन्नुहुन्छ गठबन्धन होइन ठगबन्धन भन्न थाले जनताले। आफै भन्दै हुनुहुन्छ त, अरूले भन्नै परेन, मैले भन्नै परेन। यो जति पनि गठबन्धन भयो ठगबन्धनको लागि हो, भ्रष्टाचारको लागि हो। हामी सारा जनता नेपाली जनताहरू भ्रष्टाचारको लागि त हामीले भोट दिएको होइन नि त। हाम्रो भोटको दुरुपयोग भयो कि सदुपयोग भयो? यो राजनीति हो। अपराध गर्न पुग्नु भएको छ। उहाँहरूका मान्छेहरूले अपराध गर्यो भने जेलमा सर्वोच्च अदालतले फसिला गर्न नपाउँदै फसिलाको मसी नसुकिकन उहाँहरूको मान्छेलाई छुट्टी दिनुहुन्छ, आम माफी गर्नुहुन्छ। त्यो राजनीति हो। त्यसमा अपराध के हो त? केलाई अपराध भन्नुहुन्छ उहाँहरूले? नेपाल सरकारमा भएको राजनीतिक दलका पार्टीका चाहिँ अध्यक्षदेखि लिएर